शीर्षकमा आफ्ना केही भनाइहरू राख्न गइरहेको छु। कृपया ध्यान दिएर सुनिदिनु होला। समयको महत्त्व। समय भनेको बेला, मौका हो अथवा काल हो। यसलाई चिनेर त्यसको सही तरिकाले उपयोग गर्नु नै समयको महत्त्व हो। समय निरन्तर चलिरहन्छ। हामी यसलाई वर्ष, महिना, गते र बारमा गणना गर्छौँ। हामी यसलाई पात्रो र क्यालेन्डरका पानाहरूमा पल्टाउँछौँ। समय हेर्न घडीको प्रयोग गर्छौँ। आखिर हामीले समयको गणना गर्न जुनसुकै विधि अपनाए पनि समय निरन्तर चलिरहन्छ। घडीको काँटा घुमेर फेरि त्यही ठाउँमा पुग्छ। बार, गते र महिना फेरि दोहोरिएर आउँछन्, तर समय कहिल्यै दोहोरिँदैन। हामी वर्तमान समयमा जुन साल र अवसर बिताइरहेका छौँ, त्यो साल र अवसर फेरि कहिल्यै घुमेर आउँदैन। त्यसैले पनि भनिन्छ, मौका आउँछ फर्किँदैन, बगेको खोला फर्किँदैन। हामीले यो बुझ्न जरुरी छ कि हामीले समयलाई होइन, समयले हामीलाई बिताइरहेको हुन्छ। तिनीहरूले मात्र समयको गतिलाई पक्रन सक्छन् जसले समयको गतिमा आफूलाई अगाडि हिँडाउन सक्छन्। वर्तमान समयमा जस्तो कर्म गरे त्यस्तै भविष्यमा फल प्राप्त हुन्छ। त्यसकारण वर्तमान समयमा जति मिहिनेत र कर्मशीलका साथ आफ्नो कार्यमा तल्लीन हुन सक्यो, त्यति भविष्यका दिनहरू सुखद हुँदै जान्छन्। त्यसको विपरीत वर्तमान समयमा आलस्य र कुलतमा आफ्नो समय बिताउने हो भने भविष्यमा दुःख पाउने निश्चित छ। किनभने हामीलाई थाहा छ, कागतीको बिरुवा रोपेर कहिले पनि सुन्तला फल्दैन, तर पनि हामी त्यही कागतीको रुखबाट सुन्तलाको आश गरिरहेका हुन्छौँ। भन्नाले हामी वर्तमान समयमा मेहनतै गर्दैनौँ र भविष्यमा सफलता प्राप्त गर्ने सोच राखेका हुन्छौँ। यदि भविष्यमा सफलता प्राप्त गर्नु छ भने वर्तमान समयमा मेहनत गर्नु अति नै आवश्यक छ। हामी आजको कामलाई भोलि सार्छौँ। दसैँपछि पढौँला, बिदापछि गरौँला भन्दा भन्दै हामी समयभन्दा निकै पछाडि परेका हुन्छौँ। हामी भोलिवादी रोगका शिकार भएका छौँ। जुन काम आज गरे भोलि गरे पनि आफैले नै गर्ने हो भने त्यो काम आज किन नगर्ने? काम साँचे आफूलाई, खाना साँचे अरूलाई भन्ने उखान त्यसै चलेको होइन। हामी समयलाई पर्खन्छौँ, तर समय हामीलाई कहिल्यै पर्खँदैन। समयको एक क्षण पनि अमूल्य हुन्छ। यदि डाक्टर समयमा आइपुगेन भने रोगीको ज्यान जान सक्छ, यात्रीको यात्रा छुट्न सक्छ र परीक्षार्थीको परीक्षा छुट्न सक्छ। त्यसैले म भन्छु, यदि समयले हामीलाई पर्खिन्न भने हामीले समयलाई किन पर्खिने? यदि समयले हामीलाई बिताउन सक्छ भने हामीले समय सहीसँग किन बिताउन सक्दैनौँ? हामी आफ्नो भाग्य आफै लेख्न सक्छौँ, न कि कुनै भगवान्ले लेखेको हुन्छ। वर्तमान समयमा हामीले परिश्रमी भएर असल काम गर्ने हो भने त्यस व्यक्तिको भाग्य तारा जस्तै चम्किलो हुन्छ भन्ने कुरा निश्चित छ। यदि समय खेर फाल्ने अथवा अनावश्यक कुरामा खर्च गर्ने हो भने त्यस व्यक्तिको भाग्य औँसीको रात झैँ अन्धकार हुन्छ भन्दामा दुई मत नहोला। त्यसैले अन्तमा म के भन्न चाहन्छु भने समयको सदुपयोग गर्नु नै सफल जीवनको मूल मन्त्र हो भन्दै म यहीँ फेर बनाएर।